तपाईँ कति किलो हुनुहुन्छ अरे?
म 140।
तपाईँ?
27-28 छु कि 25 जति होला। तर मन मिल्नुपर्छ, मन मिलेपछि बिहा हुनसक्छ। जसरी हामी उहाँ मोटो हुनुहुन्छ, म शारीरिक बनावटमा ठुलो पनि हुनुहुन्छ, मोटो पनि हुनुहुन्छ, म सानै छु, दुब्लो पनि छु। अब हाम्रो मन मिल्यो नि त, सबभन्दा मन हो, विचार हो।
नरिसाउ मितिनी जिउ, नरिसाउ मितिनी, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
के गर्नु, आफ्नो नाम त प्रेम कुमारी पऱ्यो, तर कसैले प्रेम गर्दैन, तर सबैले माया गरेर लभली भन्छ अरे के मितिनीज्यू।
धेरै खुसी लाग्यो र मेरो मितिनी चाहिँ थिएन होइन, मितिनी बन्नुभयो, धेरै नै खुसी छु।
उहाँ हुनुहुन्छ आइसा यानि कि मोटु, उहाँ हुनुहुन्छ किरणजी। उहाँहरू चाहिँ आजबाट मितिनी बन्न जाँदै हुनुहुन्छ।
ज्यू।
ल, फाइनली तपाईँहरूले मितिनी बन्नुभयो होइन त?
हजुर,
कङ्ग्रेचुलेसन्स।
धन्यवाद हजुरलाई।
Thank you.
अब चाहिँ हामी लाग्यो तपाईँहरूको चिनजानतर्फ। कसरी चिनजान भयो सुरुमा?
हाम्रो जब गर्ने क्रममै हो,
चाहिँ केमा, मतलब केमा भेट भएको थियो?
दोहोरी साजमा म नाइट जब गर्छु, दोहोरी साज। दिउँसो अब सुटिङहरू यताउति, बेलुका त्यही क्रममा उहाँ पनि आउनुभयो रहेछ। काम गर्नु
अनि तपाईँले पनि त्यहीँ भेट, तपाईँ चाहिँ त्यहाँ के गर्नु?
म त हेल्पर गर्थेँ त्यहाँ, हामी चाहिँ एकदम मिल्थ्यौँ क्या त्यहाँ।
अनि पहिलो भेटमा चाहिँ को पहिला बोल्नु भयो याद छ?
उहाँ बोल्नुभएको।
के भन्नुभएको थियो उहाँले?
अब अनि बच्चा जस्तो लाग्छ, ठुलो मान्छे जस्तो लाग्छ, कति राम्रो हुनुहुँदो रहेछ, अनि डान्स पनि राम्रो गर्नुहुँदो रहेछ, ठुलो हो कि के हो भने त हजुरको नाम के हो, मलाई कस्तो राम्रो लाग्यो भनेर बोल्न आउनुभएको थियो। हजुर हजुर,
तपाईँ कति किलो हुनुहुन्छ अरे भन्नु त एकचोटि।
म 140।
तपाईँ?
म त्यस्तै छु होला, 27-28 छु कि 25 जति छु होला।
25 भन्ने एउटा फ्रेन्डसिपमा होइन, फ्रेन्डसिपमा वेटले केही पनि गर्दैन, साथी भनेको मन मिल्नु कुरा हो होइन।
हजुर, त्यो मान्छेको सोचाइ हो। अब जस्तो सानो ठुलो अनि अब राम्रो नराम्रो भनेर छुट्याउँछन् नि, त्यो यस्तो मान्छे उस्तो मान्छे भनेर हेप्छ नि, जस्तो अपाङ्गहरूलाई लिएर अपाङ्ग त्यस्तो होइन। मान्छेले कुन बेला के पर्न सक्छ, सबभन्दा ठुलो मन हो होइन। मन मिल्नुपर्छ, मन मिलेपछि सानो ठुलो जे पनि हुन्छ, मन मिलेपछि बिहा हुनसक्छ। जसरी हामी उहाँ मोटो हुनुहुन्छ, म शारीरिक बनावटमा ठुलो पनि हुनुहुन्छ, मोटो पनि हुनुहुन्छ, म सानै छु, दुब्लो पनि छु। अब हाम्रो मन मिल्यो नि त, सबभन्दा मन हो, विचार हो, रूपले होइन नि त।
आइसाजी, फर्स्ट टाइम किरणलाई देख्दाखेरि, पहिलोपटक किरणजीलाई भेट्दाखेरि तपाईँलाई कस्तो लागेको थियो?
म त फर्स्ट टाइम देखाएँ नि त दिदी, अनि अब टिभीहरूमा त देखाएको थिएँ, अनि रियलमा देख्दाखेरि त कति होचो हुनुहुँदो रहेछ भनेर अनि दिदीसँग कुरा गरेको थिएँ। दिदी तपाईँ कति वर्ष हुनुभयो, तपाईँको नाम के हो भनेर यस्तै कुरा भएको थियो।
अनि मितिनी लगाउने कुरा चाहिँ कसरी सोच्नुभयो?
त्यस्तो सोचै थिएन, आज नै भयो कि यस्तो सोच, मन मिलिरहेको थियो, आज नै एक्कासी यस्तो सोच भयो, हाम्रो मितिनीमा परिवर्तन भयो।
साथी साथी र मितिनी मितिनीमा के फरक हुन्छ होला, के बुझ्नु भएको छ?
धेरै धेरै फरक हो। अब मितिनी भनेको शब्द प्यारो साथी भन्दा नि एकदम नजिक हो कि, जस्तो आफ्नै बुढाबुढी जस्तो त्यति नै नजिक हो, अझ त्यस्तै गर नै हुन्छ। कुरा के हो भने मितिनीमा तिमी त भन्नु हुँदैन, नाम पनि काट्नु हुँदैन। अब मितिनी भन्नु बोलेपछि मितिनी हुनुपर्छ अरे होइन। तपाईँ हजुर, हाम्रो मम्मीले भन्नुहुन्थ्यो कि मितिनी भनेको जिस्किने कुरा होइन, मितिनी भनेपछि त तपाईँ हजुर भन्नुपर्छ, नाम काट्नुहुन्न भन्थ्यो। त्यही हो, राम्रो छ।
अब आजबाट मितिनी भन्नु पऱ्यो नि तपाईँहरूले पनि होइन त?
हजुर हजुर।
अब कतिको बानी पार्न पनि गाह्रो हुन्छ होला एकछिन त।
अब त तर म भनेर बोल्ने, मैले त भन्थेँ, तिमी भन्थ्यो कहिले, उहाँले चाहिँ तपाईँ हजुर भन्नुहुन्थ्यो नि त।
अब उहाँको राम्रो बानी र नराम्रो बानी भनिदिनु पऱ्यो आज मितिनीको।
त्यति साह्रो त नराम्रो बानी त के छ जस्तो लाग्दैन होइन। अनि राम्रो बानी चाहिँ झुट नबोल्ने, अनि हो भने हो, होइन भने हो होइन भन्नुहुन्छ। बोलीचाली राम्रो, सबैलाई राम्रो गरेर बोल्ने, बिहा गर्नु परेको जस्तो लाग्छ, खुसी लाग्छ, राम्रो छ बानी उहाँको धेरै।
धेरै सम्झाउनुहुन्छ यस्तो पर्दा उस्तो भनेर। अनि
आज मितिनी भएको उपलक्ष्यमा चाहिँ एउटा मितिनीले गाउनु पऱ्यो, अर्को मितिनी नाच्नु पऱ्यो।
नरिसाउ मितिनीज्यू, नरिसाउ मितिनीज्यू, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
ताली बजाउँदै गाउनु।
मही पार्ने घर घुरा मदनीमा घिउ, बटुकीमा दही ल्याए घुटु घुटु पिउ, घुटु घुटु पिउ। नरिसाउ मितिनी जिउ, नरिसाउ मितिनी, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
भेटिदिन्छु म त जिउ जिउ।
हस्,
एकदमै राम्रो। अब आयुषाजी त म्यारिड हुनुहुन्छ होइन, हामी सबैलाई थाहा छ। तपाईँको मितिनी चाहिँ के हुनुहुन्छ?
उहाँ त अनम्यारिडै हुनुहुन्छ।
किन अनम्यारिड अहिलेसम्म?
आफूलाई मन मिल्ने नभएर
नभएरै हो त?
हो भन्नुपर्छ। आफूलाई बुझ्ने, आफूलाई अब यतो अब यो लाइनमा छु नि त कला क्षेत्रमा, अनि आफूलाई यसो उसमा हेरफेर नगर्ने, आफूलाई बुझ्ने, सानो ठुलो होइन जस्तो नि आफूलाई बुझ्ने नभएरै भन्नु पऱ्यो।
ठिक छ। आज दुईजनाले अब एकअर्कालाई चाहिँ एक एकवटा क्वेसन राखिदिनु नि त मिडियाबाट है। एज अ मितिनी भइसकेपछि चाहिँ सोध्न पाइयो नि त। तपाईँले एउटा क्वेसन उहाँलाई, तपाईँले एउटा क्वेसन उहाँलाई।
मैले उहाँलाई एउटा कुरा सोधिरहेको छु है, सोध्नु मन लागेको कुरा। मितिनज्यू, हजुरको उहाँ पहिलो प्रपोज कसले गरे?
उहाँले गर्नुभएको।
यहाँ तपाईँले सजिलैसँग हुन्छ भन्नु के?
टाइम लागेको थिएँ एक हप्ता जति, अनि त्यसपछि स्वीकारेको।
एक हप्तापछि तपाईँले ओके भन्नुभयो?
आफू बोल्दा आफूतिर राख्ने।
हजुर
एक हप्तापछि तपाईँले ओके भनिदिनु भयो।
हजुर।
ए, अनि अहिले कस्तो भइरहेछ त? राम्रै छ नि?
राम्रै छ, खुसी नै छ।
ए हस्, खुसी हुनुपर्छ।
हजुर। मलाई चाहिँ होइन, उहाँलाई एउटा क्वेसन सोध्न मन लाग्यो होइन। उहाँ चाहिँ कलाकार क्षेत्रमा हुनुहुन्छ, एउटा अभिनय देखाइदिनु न।
मैले अहिले आइराखेको नयाँ एउटा कुचिकान सिरियल छ, त्यो आइरहेको छ, अहिले 3 भाग गइरहेको छ। म त्यसको गर्छु, त्यसमा मेरो छुट्टै नाम छ कि प्रेम कुमारी। के गर्नु, आफ्नो नाम त प्रेम कुमारी पऱ्यो, तर कसैले प्रेम गर्दैन, तर सबैले माया गरेर लभली भन्छ अरे के मितिनीज्यू।
वाउ, क्या दामी।
तपाईँलाई चाहिँ कस्तो लाग्यो आज उहाँहरू मितिनी बन्नुभयो?
मलाई एकदमै राम्रो लाग्यो। जे होस् अहिलेसम्म यसरी मितिनी बन्ने भनेर हामीहरू सँगै अब हाम्रो जे होस् मितिनी भनेको त एउटा मेरो बुढीको एकदम परिवारै जस्तो भयो हाम्रो, अब फ्यामिली मेम्बरै हो। अब मितिनीसँग केही लुकाछुपी भएन, सबै कुरा अब खोलेर त्यस्तो हुन्छ, खुसी नै लागिरहेछ मलाई।
खासमा अब मितिनीको बुढीको मितिनीलाई चाहिँ के भन्नुपर्छ होला यो?
मैले के भन्नु पर्ला, मितिनी दिदी भन्नु पर्ला होला।
मितिनी दिदी नै हो त किन
होइन, मितिनीजी नै हो, दिदी लाग्दैन, मितिनी नै हो।
मितिनी नै हो, मितिनीको बुढीको मितिनी मितिनी नै। हजुर,
मितिनीको पो दिदी भन्ने, मितिनी।
मितिनी।
आजबाट चाहिँ एकदमै राम्रो रिलेसन भयो। तपाईँहरू तिनजनाको रिलेसन चाहिँ कहिले पनि नछुटोस् है।
एउटा कलाकार क्षेत्रको मान्छेसँग मेरो बुढीको मित लगाइरहेछ, एउटा राम्रो लागिरहेछ।
कुनै दिन फेरि झगडा पऱ्यो अरे किरणको र अनि उहाँको भन्दाखेरि त फेरि प्रमाण यहीँ छ। तपाईँहरू आजबाट मितिनी बन्नु भएको छ, झगडा गर्नु पाइँदैन, लड्नु पाइँदैन, एउटाको दुःखमा अर्कोले साथ दिनुपर्छ,
तर त्यस्तो हामी ऊ पनि झगडा गर्नुहुन्न जस्तो लाग्दैन, म पनि गर्दैन, दुइटै उस्तै छ, झगडा गर्ने खालको छैन।
एकअर्काको दुःखमा पनि साथ दिनु पऱ्यो नि है। यहाँहरूलाई फेरि पनि बधाई छ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
कुन च्यानल हेर्नु बस्ने, हाम्रो जति अहिले हाम्रो आइराखेको छ मेरो सिरियलहरू र उहाँहरूको जति अहिले उहाँहरू दुःखमा हुनुहुन्छ, त्यसको लागि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
चाहिँ धेरै खुसी लाग्छ होइन, सोचेको कुरा सोचेकै थिएन मैले यसरी मितिनी लगाइन्छ भनेर, धेरै खुसी लाग्यो। र मेरो मितिनी चाहिँ थिएन होइन, मितिनी बन्नुभयो, धेरै नै खुसी छु। र हाम्रो यो कुल च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, त्यही भन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब अन्तिममा भन्दा चाहिँ के भन्छु भने हाम्रो जस्तो जोडी छ यसरी नै हाम्रो मिति मेरो बुढीको मितिनीको जोडी पनि एकदम हमेसा रहिरहोस्, राम्ररी बितोस् मितिनीको जिन्दगीहरू पनि भन्न चाहन्छु।
यहाँहरू तिनजनालाई फेरि पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।